गर्ने मान्छेहरू नास्ता खाँदैछन्। मैले नास्ता खाएर आइसकेको छु। साथीहरू 5 मिनट हेर्नुहोस् अनि आउँछ मेरो किन सुटिङ म सुटिङ गर्न सकिनँ। तिमी चाहिँ अनि किन आएको? हजुरको भोलि बिहे हो हजुर? मेरो साथीहरू, मेरो भोलि बिहे होइन नि। हजुरहरू झुक्किनु भयो होला। मेरो चाहिँ भोलि बिहे होइन। मेरो चाहिँ म चाहिँ अब बिहे पछि सायद गर्छु। मेरो चाहिँ भोलि बिहे होइन, मेरो भोलि सुटको बिहे होला। मेरो त्यो चाहिँ बिहे हुन्न साथीहरू, मेरो चाहिँ बिहे हुन्न। त्यही भएर हजुरले बिहे भिडियो हाल्नु भएको छैन। मैले बिहे गरेको होइन, मैले चाहिँ भोलि सुटिङको लागि मात्रै लगाएको साथीहरू, र म सुटिङको मात्रै लगाएको। मेरो बिहे त हुनै सक्दैन साथीहरू। मेरो बिहे चाहिँ माघ भदौको 7 गते हो। मेरो बर्थडे पनि त्यही दिन, मेरो बिहे पनि त्यही दिन। साथीहरू अब मेरो बर्थडे आउँदैछ साथीहरू, भदौको 7 गते। हजुरहरू झुक्किनु भयो होला है, म हजुरको फ्यान हो नि। वा साथीहरू, हामीलाई चाहिँ गरेको आइसकेको छ। मेरो फ्यान पनि मलाई मन पराउने मेरो फ्यान अरे भेरी गुड। अनि हजुरको घर कहाँ हो? मेरो घर जुम्ला। वा, मेरो घर पनि जुम्ला नि हो, उहाँको घर पनि जुम्ला हो अरे, मेरो घर पनि जुम्ला। आउनुहोस् न यतापट्टि आउनुहोस्। साथीहरू भिडियो चाहिँ नगर्नु गरे। उहाँ बहिनीले भनेको लाज हुन्छ अरे, लाज हुन्छ अरे, त्यही भएर आउनु न, त्यही भएर साथीहरू सरी। अनि के किन आएको के नम्बर साथी उहाँले नम्बर दिनु अरे। नम्बर मेरो 9786075195 होइन, त्यसमा गएर कल गर्दा सही छ। अरू उहाँले चाहिँ मेरो नम्बर पनि माग्नुभयो। भएपछि अनि मैले चाहिँ दियो कि साथीहरू। यस्तो मेरो फ्यान भएपछि त मेरो फ्यान भएपछि त अनि म चाहिँ के चाहिँ गर्नु त मेरो फ्यानलाई र नम्बर दिइदिएको कि साथीहरू, नम्बर मेरो फ्यानलाई मैले नम्बर दिइदिएको छु। नम्बर कलिङ नम्बर। सुटिङ हेरेर जाउँ न त। उता जाने कुरा गर्दै थियो है साथीहरू, उता जाने कुरा गर्दै थियो। अनि मैले भने नि हामीहरूको सुटिङ हेरेर जा होस् भन्नुभयो। होइन ढिलो छ दिदी, भोलि हजुरलाई फोन गर्छु नि, हजुरको नम्बर पाइसक्यो, अब हजुरलाई फोन गर्छु नि भने कि हुन्छ नि भनेर भनेको। मैले मलाई कति धेरै माया गर्नुहुन्छ भनेको धेरै गरेँ। मलाई त अचम्म लाग्यो नि, मलाई नि यस्तो गर्न आउँछ भने के बहिनीले यस्तो गर्न आयो क्या, धेरै गरेँ। मेरो फ्यान हो नि त, म त रोनाल्डोको फ्यान हो नि ल साथीहरू, म रोनाल्डोको फ्यान हो साथी, रोनाल्डोको फ्यान। अस्ति के मेरो भाइलाई चाहिँ सु गर भनेको त है साथीहरू, सु गर भनेको त कहिले नगर, सु गर भनेको त हजुरले नेगेटिभ सु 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 भन्नुभयो अरे, मैले रोनाल्डोले गर्छ नि सु, यसरी गर्छ, म हजुरलाई देखाउँछु है, सु गर्छ कि रोनाल्डोले। त्यही भएर मैले पनि मेरो भाइलाई सिकाएको थिएँ, सु गर भनेको त अरूले नै नेगेटिभ नेगेटिभ सोच्नु भयो, त्यस्तो होइन बहिनी। एकछिनै साथीहरू, उयो चाहिँ भिडियो आउँदैन मलाई, त्यसैले मैले चाहिँ साथीहरू सरी है, मैले चाहिँ हजुरलाई सरी भनिसकेँ। के मेरो घरको छेउमा आन्टी हुनुहुन्थ्यो, एउटा आन्टी हुनुहुन्थ्यो। त्यो आन्टी चाहिँ पछाडिबाट आएर मेरो काटिदिएर साथीहरू, म चाहिँ हजुरहरूलाई सरी माफी गर्छु है साथीहरू, सरी। अनि साथीहरू, हाम्रो चाहिँ अनि बहिनीले चाहिँ सु गर भनेको खोइ यता आएर सु गरेन भनेको त है, मलाई डर लाग्छ, म त्यहीँबाट गर्छु भनेर यसो गरेको थिएँ। मैले साथीहरू सु गरिदिएको चाहिँ खतरा लागेर यसरी ढल्न लागेको थियो। अनि सु सु ढल्न लागेको थियो, सु भइदिएको थियो। अनि म त अचम्म लाग्यो यो नि साथीहरूलाई कस्तो लागेको थियो, फिल भएको थियो कि मलाई हल्का हल्का फिल भएको थियो है साथीहरू। पछि त मलाई त मन ढुक्क भयो। मैले चाहिँ अनि बहिनीलाई फकायो, अबदेखि त्यस्तो नगर्नुहोस् भनेर फकाएपछि अनि बल्ल तल्ल माने। यसो गरेर फेरि म त हजुरलाई अब म डान्स गरेर चाहिँ मेरो डान्स गर्छु राम्रो छ भने राम्रो भन्नुहोस्, नराम्रो छ भने नराम्रो भन्नुहोस् है साथीहरू। केही चिन्ता गर्नु नगरी हल्लियो सुत्यो कम्मरे देऊ न अनि मेरो चाहिँ त्यति डान्स आउँदैन मलाई चाहिँ मैले भर्खर गीत मात्रै गाएको, नाच्न त बाँकी नै छ नि साथीहरू। म चाहिँ केमा नाच्ने, म चाहिँ एउटा भन्छु साथीहरू, 10 रुपियाँ माग्यो 5 रुपियाँ दिदियो, 1 रोटी माग्यो 2 रोटी दिदियो। को होला कमेन्टमा बताउनुहोस्। आटा पराठा ले झाटा, पापड ले झप्पर। साथीहरू, मैले चाहिँ यो हजुरहरूलाई उस भनेको। अब चाहिँ म चाहिँ डान्स गर्छु है साथीहरू। एकछिन है, मेरो चाहिँ पनि आउँदै हुनुहुन्छ है साथीहरू। साथीहरू छिया छिया हो साथीहरू, म चाहिँ अब डान्स गर्छु है एकछिन। मलाई पनि बोर लाग्यो साथीहरू, मलाई पनि बोर लाग्यो, मलाई पनि बोर लाग्यो साथीहरू। म चाहिँ हजुरहरूले मेरो डान्स देखाउँछु, मेरो कस्तो लाग्छ अनि कमेन्ट गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला है साथीहरू। हेर्नु साथीहरू, पर्फेक्ट भनेको स्मार्ट, पर्फेक्ट स्माइल भन्नेमा डान्सर कि मेरो पनि देश मेरो र भन्नेमा डान्सर हुन्छ। अरू त्यो चाहिँ मेरो गीत हो, मेरो फेभरेट गीत हो, गीत हो। घाँस काट्दा भिडियो हाम्रो है साथीहरू। साथीहरू प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, र अब चाहिँ हामी चाहिँ सुटिङ गर्छौँ साथीहरू। सुटिङ गर्ने मान्छे चाहिँ अब आउँदै हुनु होला सायद। साथीहरू सुटिङ गर्ने आउँदै हुनुहुन्छ। सो म चाहिँ त्यतिसँग एउटा फन गर्नु परेको छ। फन भनेर को भन्छ, फन त हजुरहरू हुन्छ। अनि म चाहिँ कसरी गर्ने फन साथीहरू? साथीहरू म चाहिँ एकछिन डान्स गर्छु है हजुरहरू।
म चाहिँ एकैछिनै साथीहरू, अब चाहिँ म डान्स गर्दैछु है साथीहरू। मेरो डान्स चाहिँ नराम्रो, मेरो डान्स चाहिँ 1 1 2 3 कमरैमा कसेर मुसु मुसु रुखमै खुट्टा रुखमै खुट्टा आँखा राम्रो मन पराउने ओठ, आँखा राम्रो मन पर्ने ओठ। साथीहरू, मेरो डान्स चाहिँ यही हो। मेरो डान्स चाहिँ नराम्रो छ कि साथीहरू, त्यही भएर हो मैले चाहिँ हजुरहरूलाई भिडियोमा चाहिँ बनाएको। मेरो डान्स चाहिँ नराम्रो भएको कारणले मैले भिडियो मात्रै बनाएको हो क्या। अनि मेरो डान्स नराम्रो भएको भइगएको छ कि, त्यही भएर मलाई बनाउनै मन लाग्दैन। एकछिन साथीहरू, हामी चाहिँ एकछिन उता गएर आउँछौँ है साथीहरू। म चाहिँ बोलाउन गएँ है साथीहरू। मलाई झुक्क लागिसक्यो साथीहरू, उता उतासम्म गएँ साथीहरू। म चाहिँ अब उता उता जाँदैछु। मलाई साथीहरू मलाई बोर लागेर म चाहिँ उता उतासम्म जाँदैछु है। साथीहरू आउँदैछु घर। के गर्ने साथीहरू, यस्तै छ जिन्दगी। खुल्लो फिल्दियो पारामा। अनि हेर्नु न साथीहरू, हजुरहरूले भनेको छ नि त्यो चाहिँ त्यो मोटोरलमा 10 जाने मोटोरलमा है साथीहरू। मैले हजुरहरूलाई भनेको हो नि पनि साथीहरू, 10 जाने मोटोरलमा पैसा हुँदैन, पैसा हुँदैन। टिकटकले झुटो बोलेको हो, टिकटकले त्यो झुटो बोलेको हो साथीहरू, पैसा हुँदैन। म हजुरलाई त्यही पनि भोलि म हजुरलाई 100 रुपियाँको किनेर देखाउँछु, त्यहाँमा पैसा हुन्छ कि हुँदैन भन्ने मलाई मात्रै थाहा छ। मैले दिनकै खाने मान्छे हो कि, मैले दिनकै खाने मान्छे हो, मलाई मात्रै थाहा हुन्छ। त्यसमा पैसा हुँदै हुँदैन कि साथीहरू। उनीहरूले चाहिँ झुक्काएको हुन्छ, पहिला पैसा हाल्छ है त्यो प्याकेटलाई, अनि लाइटरले होलो गरेर यसो यसो गरे हुन्छ कि साथीहरू। त्यही भएर त्यसमा पैसा हुँदैन।